बाउले छोरीलाई बलतकार गरेको कुरो घरमा मिलिन्छ?
एक किसिमको
तपाईँले त्यो भने हो कि होइन? त्यो भन्दाखेरि पिट्यो हो कि होइन?
किसिमकोले घरको यस्तो होइन,
अनि तपाईँ त्यत्रो समाजले योलाई थुन्न पर्छ भनेर थुनाएपछि भोलिपल्ट कसरी समाजसँग सल्लाह नभइकन कसरी छुटेर आउनुभयो त?
यसो भएको।
त्यत्रो घटना घटेपछि पनि अझ यहाँ आएर औँला ठाडो पारेर भन्न अलिकति शरम लाग्दैन? समाजको अगाडि मैले गल्ती बोली होला, म आवेशमा आएँ, मेरो छोरा हस्पिटलमा थियो भनेर नम्र भएर निहुरिन पर्ने जातले उल्टो ठाडो औँला बनाएर यसै धम्काउने, अझ धम्काउने, कतिसम्म आँट भएको मान्छे रहेछ त।
अब हामीबाट मबाट के कमजोरी भयो भन्नुहुन्छ भने जतिखेर 9:30 बजे मलाई बहिनीहरूले थाहा पाए भन्ने कुरा भयो, त्यतिखेरै मैले पुलिस प्रशासनमा चाहिँ जिम्मा लगाउनु पर्ने त्यो के अरे अब कोही छैन। अब त्यसको लागि म क्षमा प्रार्थी छु है। अब त्यसो मैले त्यो भनिहालेँ नि, मबाट यो गल्ती हुन सकेन, हजुरहरूले गरिदिनु भयो। मैले
बाहिरको मान्छेलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्थेन त्यो घटना,
यस्तो भएको
अनि छोरी म बाबाबाट जान्न, म यहीँ बस्छु भनेर रुँदाखेरि त्यो आमाले एक वचन सोधेन, छोरीको आफ्नो सन्तानको अनुहार अँध्यारो भयो भने त के भयो, स्कुलमा केही भएर आएको भनेर सोधिन्छ भने छोरी जान्न भनेर रुँदाखेरि बाउलाई भात पकाएर खुवाउन जा भन्दाखेरि रुन्छ भने छोरीलाई आमाले किन सोधिन?
तपाईँहरूले लुकाउनु खोजेको घटना,
तर भोलि मैले भुँडी बोकी भने यो भुँडी कसलाई देखाउने भन्दाखेरि गाउँको कोही सोझा केटालाई जिम्मा लगाइदिउँला, छोरी 10 कक्षा पढेपछि तँलाई एउटा जिम्मा लगाइदिउँला भने हो कि होइन तपाईँले? ल भन्नु, तपाईँको छोरीले खुदै भने यो रेकर्ड गरेको मान्छे।
मेरो दाइ पनि हो होइन, छिमेकी दाइ हो। हातपात त भयो, तर पछि टार्गेट लियो, भित्र पनि बोलायो मलाई, कसले पिट्या भने त मैले पिट्या भने हो, मैले पनि पिटेको हो होइन।
मलाई हातपात गर्यो त्यसमा
सुन्नु एकचोटि, तपाईँले हातपात गर्नुको अर्थ के छ? घरको कुरा घरमा मिलाउने भन्नुभएको हो कि होइन?
होइन। सुन न, घरको कुरा घरको
हो कि होइन? घरको कुरा घरमा मिलाउने के? कुखुरा काटेको र दाइको कुखुरा भाइले काटेर खाएको हो र घरको कुरा घरमा मिलाउनलाई बाउले छोरीलाई बलतकार गरेको कुरो घरमा मिलिन्छ?
यस्तो भएको सुन्नुहोस् है। अब एक किसिमको
तपाईँले त्यो भने हो कि होइन? त्यो भन्दाखेरि पिट्यो हो कि होइन?
किसिमकोले घरको यस्तो होइन,
अनि तपाईँ त्यत्रो समाजले योलाई थुन्न पर्छ भनेर थुनाएपछि भोलिपल्ट कसरी समाजसँग सल्लाह नभइकन कसरी छुटेर आउनुभयो त?
यसो भएको। अब त्यो सल्लाह होइन है।
तपाईँले अझ पिट्यो भनेर त्यसरी फर्काउने?
अब होइन, त्यो मैले त्यसको विषयमा चाहिँ कुरा उठेको होला है। अब त्यसमा अब भनौँ न, अब के भन्ने, अब जे गल्ती भयो है। अब
यदि मेरो परिवार र यो गाउँको परिवारलाई केही भयो भने सुरुमा आएर मैले समाउने घिम्रेको परिवारलाई हो, अरूले जेसुकै गरोस् तर घिम्रेको परिवारलाई मैले आएर समाउने हो। यति चाहिँ यसरी चेतावनी दिइसके एकचोटि। त्यत्रो घटना घटेपछि पनि अझ यहाँ आएर औँला ठाडो पारेर भन्न अलिकति शरम लाग्दैन? समाजको अगाडि मैले गल्ती बोली होला, म आवेशमा आएँ, मेरो छोरा हस्पिटलमा थियो भनेर नम्र भएर निहुरिन पर्ने जातले उल्टो ठाडो औँला बनाएर यसै धम्काउने, अझ धम्काउने, कतिसम्म आँट भएको मान्छे रहेछ त। भनेपछि यो गाउँबाटै निकाला गर्नुपर्ने भएको मान्छे होइन त। भोलि के त छोरीलाई न त नछोडेको मान्छेले हाम्रो छोराछोरीलाई हामीलाई के बाँकी राख्छ? यस्तो पागल बाँकी राख्छ? खै तपाईँको बुढीलाई बोलाउनु, यहाँ बुढीलाई बोलाउनु, यहाँ बुढीलाई बोलाउनु।
हजुरलाई मेरो यति नै। अब यस्तो भएको हो। अब मेरो कुरा चाहिँ के भन्नु छ भने नि, अब हामीले गर्नुपर्ने काम अब समाजबाट भयो, यसको लागि समाजप्रति म धन्यवाद ज्ञापन गर्दछु। यति नै हो मेरो कुरा। देखाएन सर, सत्य कुरा होइन। त्यो त झुटो कुरा हुँदै होइन सर, झुटो कुरा हुनै सक्दैन। किनभने समाजबाट उनीहरू चाहिँ यो थाहा भएको कुरोलाई मैले झुटो गर्नु, मैले अपराध गर्नु हो। त्यस कारणले म यति भन्छु, मबाट त्यति झुटो गर्नु होइन।
ए चुप लाग्नु न, यहाँ सोधिरहेको छ, बोलिरहेको छ, बोल्नु न, एकछिन चुप लाग्नु न।
हजुर, अब यस्तो भएको सर, अब ग्यारेन्टीको आधारमा उनीहरू चाहिँ अब अपराध हुनु भइगयो है। अब त्यसलाई कानुनको कारागारमा उभ्याइया छ है। अब।
बस्नु हुन्छ, बस्दा हुन्छ।
यहाँको चाहिँ जति पनि स्थानीय व्यक्ति हुनुहुन्छ, छोरी चेलीहरू हुनुहुन्छ, उहाँको चाहिँ सुरक्षा पुगिरहेको छ।
हजुर हजुर
भोलि गएर चाहिँ तपाईँको आफ्नै छोरीलाई जस्तो
हजुर हजुर
के गर्नु, कृतिका घिमिरेलाई जस्तो भएको भए के गर्नु? भोलिको दिनमा नहोला भन्ने ग्यारेन्टी के छ?
ए हजुर हजुर हजुर। अब त्यो समाजबाट या परिवारबाट अब त्यस्तो अब हुँदैन सर, त्यस्तो हुन दिन हुँदैन समाजले।
ए यही पो हो,
हुँदैन मात्रै भनेर होइन, के छ ग्यारेन्टी भन्नु, आधार के छ भन्नु?
हजुर।
हुनसक्छ त्यो होइन त्यो त कुराहरू
अब यस्तो भएको सर, अब ग्यारेन्टी त
सबैजना चुप लाग्दैन, अलिक ठुलो स्वरले उसले बोलेपछि सुन्छ कि।
अब यस्तो सर, म यही भनेर टुङ्गाउँछु। अब घटना घट्यो, समाजको उत्तरदायी भएर यो जुन चाहिँ अपराधीलाई उ गरियो, म समाजप्रति एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। अब भनौँ केही कमी कमजोरी बस हामीबाट प्रशासनमा जान पर्ने थियो, समाजबाट गयो है। अब त्यसपछि गएर अब अहिले म अहिले एकदम पीडा स्थितिमा छु सर, किनभने मेरो टाउकोमा वज्र परेको छ, समाजमा वज्र परेको छ है। अब यसै
भन्नुहोस्।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ हामी चाहिँ दोषी छैनौँ, हामीले थाहा पाएका थिएनौँ भन्ने हो।
हजुर हजुर हजुर।
तर समाजले त पत्याइरहेको छैन नि त, विश्वास गरिरहेको छैन।
यस्तो सर, अब यो पीडा भयो समाजलाई, गाउँलाई पीडा भयो होइन। अब यो अब हामीबाट मबाट के कमजोरी भयो भन्नुहुन्छ भने जतिखेर 9:30 बजे मलाई बहिनीहरूले थाहा पाए भन्ने कुरा भयो, त्यतिखेरै मैले पुलिस प्रशासनमा चाहिँ जिम्मा लगाउनु पर्ने, त्यो मेरो धेरै कमी कमजोरी भयो। त्यतिखेर मैले के डिसिजनले मैले लिनै सकिनँ। एक्कासी म 3 दिन छोरालाई आइसियुमा राखेर म घरमा आएछु। त्यसपछि गएर चाहिँ अनि फेरि अब त्यो कुरा चाहिँ अब डिसिजन लिने, मैले के डिसिजन लिनै सकिनँ। एक किसिमको ढाकछोप गर्न खोजेको हुँदैन, समाजबाट यो आएको कुरा हो है। अब समाजबाट अब मबाट हुने, अब हामीबाट हुने काम अब समाजबाट भयो होइन।
तपाईँबाट आएको कुरालाई समाजले चाहिँ निकाले हो कि प्रस्फुटन गरे मात्रै हो कि तपाईँबाट नआएको भए त प्रस्फुटन हुँदैन थियो, त्यो कुरा हुँदैन थियो।
हजुर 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 हजुर
समाजले सुनेको कुरा हामीलाई चाहिँ बताउनु भयो, त्यसपछि हामीले तपाईँलाई उत्तर गरायो, क्वेसन गरे।
हजुर हजुर
तपाईँको उत्तर चाहिँ अलिक प्रभावकारी लागेन, के भन्नुहुन्छ?
हजुर। अब यही हो सर, अब हामी हाम्रो घर परिवारबाट म चाहिँ यो अपराध लुकाउन खोजेको कुरा होइन, कदम कदाचित होइन है। अब त्यस्तो हो रहेछ, काहीँ ऊ भयो भने अब समाजले अब कानुनले जे अपराध अब भोग्नुपर्छ त्यो हामी भोग्न तयार छौँ है। अब यो अपराध लुकाउन खोजेको होइन, त्यही नै हो।
अपराध होइन?
अपराध हुन्छ पनि अपराध हो नि सर, अपराधलाई अपराध गर्नु खोजेको त होइन नि त। जब अब अपराधलाई समातिएको छ, कानुनको दायरामा राखिएको छ।
अब यो समाजलाई चाहिँ कसरी चाहिँ के भन्नुहुन्छ? यत्रो मान्छे छ, यत्रो मान्छे छ, यत्रो मान्छे छ होइन, तपाईँले चाहिँ कसरी चाहिँ विश्वास दिलाउनुहुन्छ भन्नुहोस् त?
समाजलाई म के भन्छु भने हजुर, अब हजुर समाजलाई म के भन्छु भने अब यो जति पनि अब हामीमाथि अब आरोप प्रत्यारोप भएको छ, अब त्यसलाई जुन चाहिँ हजुरहरूले जुन चाहिँ अब अपराध गर्न खोजेको होइन। अब किनभने कानुन समाजबाट आएको कुरा हो यो। समाजका बहिनीहरूले अब मलाई भनेर त मैले थाहा पाएको हो। अब मबाट हुनुपर्ने थियो त्यतिखेरै 9 बजे 9:30 बजे म उहाँबाट आएर मलाई बहिनीले थाहा पाएर मैले पुलिसलाई खबर गर्न, त्यो मेरो कमी कमजोरी भयो, धेरै कमी कमजोरी भयो। त्योमाथि समाजबाट आएको कुराको हुनाले मैले घरमा सरसल्लाह गरेँ, बुवालाई भनेँ। भोलिपल्ट बिहानै तुरुन्तै म हस्पिटल जानु पऱ्यो, छोरालाई दबाई ल्याउनु पऱ्यो भनेपछि म भाइलाई भनेर गएँ है। यहाँ समाजमा म चाहिँ माहौल बनिरहेको थियो, लिएर जाने म चाहिँ मैले यहाँ माहौल ऊ भइसकेको थियो। त्यसपछि कान्छालाई भाइलाई भनेर म हस्पिटल गएँ है। यहाँबाट फेरि पछि फोन गर्दाखेरि अब हस्पिटल उहाँ लिएर गइसक्यो भन्ने कुरा भएको। अब यही हो समाजले चाहिँ अब यो अपराधलाई चाहिँ अपराध दिनुपर्छ भनेर चाहिँ यहाँ लागिदिनु भयो, सहयोग गरिदिनु भयो। त्यसको लागि म समाजप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब यही नै हो हजुर, यही नै हो सर।
तपाईँले त धन्यवाद त कतिपटक दिनुभयो।
अब कुरा यही तपाईँ हजुर
फेरि एउटै शब्द मात्र बोल्नुभयो तपाईँले।
जस्तो के भन्न चाहन्छौँ भने तपाईँले मैले त्यस्तो समाजलाई धम्काउने थर्काउने केही पनि गरेको छैन भन्नुभएको छ।
हजुर हजुर हजुर
भोलिको दिनमा तपाईँको हातबाट तपाईँबाट त्यस्तो केही पनि नराम्रो कदम नहोस्, यो तपाईँलाई अब जे भने पनि शुभकामना भने पनि यो गर्नु होला भनेर हाम्रो कुरा राखे पनि हामीले राख्यौँ होइन, तर समाज त मानिराखेकै छैन क्या तपाईँहरूको गल्ती छैन भनेर।
हजुर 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 हजुर
तपाईँहरूको व्यक्तिगत रिसिपी त छैन होला कोहीसँग पनि समाजमा। सबै समाजले त तपाईँहरूलाई एक्लो पार्न त हुन्थेन होला, केही नभएको कुरा गरिराख्नु भएको भए त सबै समाजले एकहोरो खनिराख्नुपर्ने अवस्था त देखिँदैन थियो नि त।
हजुर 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 हजुर।
केही गल्ती भएर नै त खनिराख्नु भएको होला नि।
अब त्यो अब गल्ती भएको अब मबाट
गल्ती भएको ठुलो गल्ती भएको
होइन, गल्ती भएको गल्ती सुन्नु न आन्टी, अब गल्ती भएको
ममा के अरे तैँले किन यो कुरो तैँले किन चौकीमा म घरमै मिलाउन सक्छु कि भनेर कसरी भन्नुभयो?
होइन यस्तो भएको त्यो सुन्नु न आन्टी, म के भन्छु भने नि, अब ढाकछोप हजुर हजुर होइन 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 होइन, अब त्यो विषयमा घरमा सल्लाह गर्नु चाहिँ भएकै थिएन आन्टी, कुरो बुझ्नुभयो नि।
कसैले पनि छैन।
अब मैले अब सुन्नु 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 एकपल्ट एक मिनट, त्यो तुरुन्तै अब प्रहरीलाई त्यतिखेर जतिखेर मैले सुनेँ त्यतिखेरै मैले भन्न पर्ने रहेछ। त्यसमा मैले यस्तो भएको मैले के हात जोड्छु भने मैले डिसिजन गर्नै सकिनँ कि है। अब भाउजू घरमा हुनुहुन्न, अब के अरे अब कोही छैन, अब त्यसको लागि म क्षमा प्रार्थी छु है। अब त्यसो भए मैले के भनिहालेँ नि, मबाट यो गल्ती हुन सकेन, हजुरहरूले गरिदिनु भयो यो जे
एउटा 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 होइन, एउटा सुन्नु सुन्नु सुन्नु, तपाईँको धेरै गल्ती छ होइन। त्यो घटना त्यो रातिको होइन के, 3 महिनादेखि अगाडिदेखि नै भएको घटना हो।
हजुर हजुर
तपाईँहरूलाई बाहिरको मान्छेलाई थाहा हुन्छ, घरभित्रको मान्छेलाई किन थाहा हुँदैन यो घटना?
यस्तो भएको बाबु। अब हजुर मैले
सुन्नु न, तपाईँ बाहिरको मान्छेलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्थेन त्यो घटना, तपाईँहरूले लुकाउनु
यस्तो भएको बाबु
अनि छोरी म बाबाबाट जान्न, म यहीँ बस्छु भनेर रुँदाखेरि त्यो आमाले एक वचन सोधेन।
खोजेको थियो घटना, कुरो बुझ्नुभयो?
छोरीको आफ्नो सन्तानको अनुहार अँध्यारो भयो भने त के भयो, स्कुलमा केही भएर आएको भनेर सोधिन्छ भने छोरी जान्न भनेर रुँदाखेरि बाउलाई भात पकाएर खुवाउन जा भन्दाखेरि रुन्छ भने छोरीलाई आमाले किन सोधिन, किन पठायो?
तर त्यो नानीको, अरे यार छोरी हो यार, जन्म यार आफ्नो रगतको हो त।
होइन यस्तो भएको। अब यस्तो म हजुरलाई के भन्छु भने नि, अब छोरीबाट यो पहिल्यै जानकारी भएको हामीमा कुनै हातले पनि होइन है, कुनै हातले पनि म होइन होइन। अब हामीलाई जानकारी भएको भए यस्तो अपराध लुकाउन सक्नु मेरो महा अपराध हो। हजुरले जे मलाई हाम्रो घर परिवारलाई सजाय हजुर हजुर
ल त्यो भयो एकछिन तपाईँले तपाईँको परिवारले नै त्यो घटना एउटा पापीले घटाए सिद्धियो होइन, त्यसलाई समाउने ल समाज तपाईँहरूले सहयोग गर्नु पर्यो, हामी नै आफ्नो ठाउँमा बुझ्छ, तपाईँहरूको सहयोगमा त्यो अपराधी यसै अपराधी भइहाल्यो, त्यसलाई जहाँबाट भए पनि खोजेर ल्याउनु पर्छ भनेर तपाईँहरू एक दिन चौकी जानुभयो, एक दिन सल्लाह गर्नुभयो छिमेकीसँग, एकछिन एक दिन गर्नुभयो,
त्यतिखेर तपाईँको त्यो भाइ होइन उठ्किन पाउँथेन तपाईँले गर्दाखेरि। यदि तपाईँले त्यो मान्छेलाई समातेको भए होइन, तपाईँ एकदम तपाईँको त्यो मान त बढ्ने थियो के, त्यो घरबाट भाग्ने मौका पायो।
एक दिन तपाईँको परिवार एकजना आउनुभयो, एकचोटि चौकीमा आउनुभयो, एकचोटि समाजको सल्लाहमा आउनुभयो।
त्यतिखेर कति उज्यालै भइसकेको थियो होला होइन, त्यस्तै समथिङ त्यही 7 बजे, 7 बजे 7 बजे थियो होला होइन। तपाईँ कति बजी पुग्नुहुन्छ?
अहिलेसम्म पनि हिजो पनि जानु भएन, अस्ति पनि जानु भएन, आज कति दिन भयो? 6 दिन भयो। 6 दिनमा एक दिन जानुभएको रेकर्ड छ? कोही जानुभयो? तपाईँ जानुभयो आमा, तपाईँको नातिनीलाई छोराले बलात्कार गरेको भने त तपाईँ जान सक्नुभयो? जानुभयो? तपाईँ जानु पर्थेन।
अरे बुढाबुढीको केस होइन नि त्यो।
तपाईँहरू त्यसरी जानुभएको भए ए के अरे परिवारको सहमति होइन रहेछ भन्नेमा हुन्थ्यो, तर तपाईँहरू किन जानु भएन? एकैजना किन जानु भएन आफ्नो घरको परिवार आफ्नो नातिनीलाई बलात्कार हुँदाखेरि?
हेर्नुहोस्, तपाईँको गल्ती छ यसमा, तपाईँ एउटा यो पापको भागीदारी बनेकै छ।
चासो हुँदैन।
यो समाजको लागि होइन, एउटा कानुनले सजाय नदिए पनि हामीले समाजले सजाय दिने
पाप गर्ने भन्दा यहाँ नगर्ने छुपाउने चाहिँ महापापीहरू।
पालो पालो बोल्नु न, पालो पालो बोल्नु, आफ्नो मनमा लागेको कुरा बोल्नु।
यस्तो भएको।
कानुनले सजाय दिँदैन, यो समाजले सजाय दिन्छ। एउटा चाहिँ म चाहिँ पक्का
अब म एउटा कुरो के भन्छु भने, अब यो घटना अब समाजबाट भनौँ न,
सुन्नु सुन्नु, तपाईँले छोरीलाई तैँले यो कुरा घरको घरमै मिलाउन पर्छ, तेरो भाइको बिचली हुन्छ, भर्खर जन्मेको भाइ छ, आमालाई मारिदिन्छु म, तँलाई मारिदिन्छु, तेरो बाउ त यसै पापी भइहाल्यो, तैँले यो कुरा बाहिर ननिकाल भनेर भन्यो हो कि होइन तपाईँले?
होइन होइन बहिनी सुन्नु न, म एउटा कुरो के भन्छु भने नि, अब जब समाजबाट यो कुरा आएपछि, मैले व्यक्तिगत रूपमा मलाई छोरीले भनेर गरेको, समाजबाट कुरा आएपछि यो कुरा कुनै ढाल भन्न खोजेको होइन, त्यसमा अन्यथा नलिदिनु होला।
त्यो भनेको होइन भनेदेखि रेकर्ड छ।
अपराध ढाकछोप गर्न खोजेको कुनै हातले होइन।
अनि छोरीले यो कुरालाई ल ठिकै छ, मैले यो छुपाउँला, यो लुकाउँला, तर भोलि मैले भुँडी बोकी भने यो भुँडी कसलाई देखाउने भन्दाखेरि गाउँको कोही सोझा केटालाई जिम्मा लगाइदिउँला, छोरी 10 कक्षा पढेपछि तँलाई एउटा जिम्मा लगाइदिउँला भने हो कि होइन तपाईँले? ल भन्नु, तपाईँको छोरीले खुदै भने यो रेकर्ड गरेको पनि छ आमा। तपाईँ आमा भएर नातिनीको मर्म बुझ्नुहुन्न भने कहाँ यस्तो छोरी बिहा
एकछिन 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 एकछिन, तपाईँको घरमा आयो, काका भन्यो, अङ्कल भन्यो, तपाईँले बोलायो है। बोलाउँदाखेरि त्यो नानीले तपाईँसँग त्यो कुराहरू गर्यो, राख्यो होइन। त्यतिखेर त्यो नानी घरभित्र पस्यो, तपाईँको घरमा अब त्यो आशीर्वाद मागेको थियो कि तपाईँले तपाईँले त्यो नानीलाई तपाईँले
सब उताबाट बोल्यो त्यो बोलिरहेको, यताबाट बोलिरहेको
तपाईँले जा भनेर तपाईँले गाली गर्नुभयो, कुरा बुझ्नुभयो?
कसले एउटाले बोलिरहेको छ, अरू चुप लागु न। बोला बोला बोला।
त्यो नानीलाई किन तपाईँले बास दिनु भएन त त्यो बेलामा भनेको? तपाईँले बास दिनुभएको भने तपाईँको मान त बढ्थ्यो, भयो?
होइन है, ए मेरो बाबु यो कुरा होइन, सबै सबै सुन न, यो कुरा म सुन, एउटा कुरो के भने नि, अब यो कुरा यो होइन,
किन होइन? किन होइन त? किन होइन त? किन होइन? आँट परेर थाहा छ राख्नु पर्ने भयो उसलाई, छोरीलाई राख्नु पर्ने
अब त्यस्तो तिमीहरू चाहिँ अब होइन बाबु, यो कुरा तिमीहरू चाहिँ भ्रम हो होइन। अब छोरीलाई त्यस्तो तिमीहरू चाहिँ अन्याय परिरहेको ढाकछोप गर्न खोजेको होइन।
अब एक दिन बसिएन आयो नि, एक दिन बसिएन आयो नि, यता एक रात राखेर अनि त्यहाँबाट छोडिदियो त हो नि, एक रात राखेर छोड्या त हो नि, एक रात राखेर अनि छोड्या त हो नि।
हजुर
समाजभन्दा ठुलो तपाईँ हो, आफ्नो नियममै बनाउनु लाग्नु भयो।
होइन सर, होइन, त्यो होइन, होइन, समाजले ठुलो हो, समाजले गरेको निर्णयले मान्नुपर्छ।
अनि के हो त वास्तवमा त्यो कुरा खुलासा? तपाईँले योभन्दा अगाडि त्यस्तो भयो भने एकैचोटि पुलिसले यदि खबर गर्यो भने त यो त यो गतिविधि घट्न त घट्ने थियो नि त।
यस्तो भएको अहिले मैले भनिहालेँ कुरा होइन। अब 9:30 बजे थाहा भएको घटना हो, तत्कालै त्यतिखेरै मैले प्रहरी चौकीमा गर्नुपर्ने हुन्छ। मैले डिसिजन के गर्ने डिसिजन म एकदम बेहाल स्थितिमा भएँ। त्यहाँमाथि समाजबाट थाहा भएको कुरा हो मलाई। अब भोलिपल्ट तिमीहरू चाहिँ बिहान यसै छेदबेल भइसकेको थियो है। अब म हस्पिटल जान पर्ने भयो, म हस्पिटलमा गएँ अनि भाइलाई मैले जिम्मा लगाएर यहाँ यस्तो स्थिति हुँदैछ, अब तिमीहरू चाहिँ अब त्यो त्यहाँ उ गर भन्ने कुरा भयो होइन। अब
सरहरू किन यता फेरि यहाँ बिचमा किन के भयो? हजुर कसैले बोला? हजुरहरूलाई कसले बोला? एकछिन है, भोलि केही छ्यास भयो भने कसले सम्हाल्ने
त्यो होइन सर, त्यो कुरा होइन सर, त्यो कुरा कुनै हालले पनि होइन, त्यो मैले होइन सर, मैले त्यो भने होइन, मैले त्यो अब त्यो कसरी बाहिर आयो है हजुर।
त्यो तपाईँले भन्नुभएको थियो, त्यो कसरी त्यो कुरा बाहिर कसरी आयो त? यहाँ रेकर्ड पनि छ भन्ने कुरा आइरहेको छ।
अब त्यो मबाट यस्ता शब्दहरू चाहिँ अब यस्तो धम्क दिने उ गर्ने शब्द चाहिँ तिमीहरू चाहिँ अब भयो भने म कानुनले समाजले जे निर्णय गर्छ जे सजाय दिन्छ म भोग्नु तयार छु। यो मबाट कुनै हालले पनि होइन। म गर्न यस्तो अपराध म काम गर्छु, म अपराध मैले गरेकै होइन, मैले त्यो भनेको होइन सर।
भने एउटा कुरो अनि एउटा कुरो उहाँ चौकीमा सुनेको चाहिँ के थियो भन्दाखेरि, हुन त म समाजतर्फबाट है, म समाजतर्फबाट बोलिरहेको छु, तर चौकीमा चाहिँ नानी लिएर उ गर्दाखेरि
के बसेका बस्ने चाहिँ
हल्ला नगर्नु, हल्का सुन्नु न, यहाँको कुरो सुन्नुपर्छ।
बस्नु त सुन्नु कि के हेर्नु नि, हेरेर आउनु भने बस्नु न तपाईँ।
एक हेलो, सबैजना एकछिन शान्त हुनु न है, तपाईँहरूको पनि पालो आउँछ नि, तपाईँहरू नभए त हामी नै छैन नि, कोही पनि छैन यहाँ।
सर बस्नु त यहाँ माइकमा
मान्छे के छ, म यहाँ समाजतर्फबाट बोल्दैछु। म चौकी गएको थिएँ,
जे यथार्थ त्यो बोल्नु होला, यथार्थ।
यथार्थ बोल्नु होला।
सिधा कुरा भन्नुपर्दा एक्लै म भनी भन्दाखेरि भोलि फेरि टार्गेट पर्न सक्छ यहाँ होइन।
समाजको भन्दा नि यथार्थ भन्दा चाहिँ राम्रो हुन्छ।
र यथार्थ कुरा के चलेको भने म चौकीमा जाँदाखेरि सबैजना यही समाज सबैजना गएको हो होइन, जाँदाखेरि हातपात पनि भयो, हाइलाइटमा मेरो नाम पनि आएको छ होइन, र मेरो श्रीमतीको नाम पनि आएको छ।
यथार्थ नै समाजको कुरा त हो नि।
ठिकै छ, यसमा कुनै ठुलो कुरो भएन। तर उहाँ दाइलाई लगेर किन यस्तो गरेको भन्दा खण्डमा उहाँ दाइले चाहिँ भन्नुभयो, कुरा गर्दै गर्दामा दुईजना नानीले त्यो छोरीलाई पनि लगेर दिए राति 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, एक्ज्याक्टली टाइम मलाई पनि थाहा छैन, किनकि त्यही राति म पनि आइपुगेको थिएँ बाहिरबाट।
मैले नाम त सोधेको छैन, यहाँ दुईजना आउनु भएको छ। अब
भोलिपल्ट बिहान उठेर यहाँ आउँदाखेरि यो सुनियो। अनि त्यसपछि सबै समाज मिलेर हामी चौकी गइयो। चौकी गएपछि उहाँलाई ल्याइयो, ल्याएपछि उहाँले के भन्नुभयो भन्दा बिचमा हातापाती भइसकेपछि बिचमा आएर यो कुरो यस्तो के पनि होइन, घरको कुरो घरै मिलाउनु खोजेको हो भन्ने कुराहरू उहाँले निकाल्नुभयो। उहाँले भन्नु पनि भएको हो। घरको कुरो भन्दाखेरि के त, अब हामीले कुखुरो मुला चोरेको, काउली चोरेको कुरो त होइन, बाउलाई छोरीले बलात्कार गरेको केस हो।
र छोरीले पनि 2 महिना अगाडिदेखि नै यस्तो, 3 महिना अगाडिदेखि नै यस्तो मलाई स्वास्नी बनाएर राखेको भन्ने केसहरू हामीसँग भिडियोहरू सबैसँग छ भिडियोहरू। त्यो देख्दा देख्दै कुन चाहिँको बाउको मन चुप लाएर बस्छ, तपाईँ आफैहरू भन्नु होला होइन। त्यति उहाँले भनिसकेपछि रिस पनि उठ्यो, मेरो दाइ पनि हो होइन, छिमेकी दाइ हो, हातपात त भयो, तर पछि टार्गेट लियो, भित्र पनि बोलायो मलाई, कसले पिट्या भने त मैले पिट्या भनी हो, मैले पनि पिटेको हो होइन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.